टिआइटिपी भिजामा चाहिँ यही एक्जाम पास गर्नुपर्छ, यही लेभलको भाषा हुनुपर्छ भनेर चाहिँ छुट्याइएको चाहिँ छैन।
त्यसकारण हजुरहरू N5 पढेर पनि इन्टरभ्यूमा बस्न सक्नुहुन्छ। यदि हजुरहरूलाई कन्सल्टेन्सीले राखिदिन्छ भने। N5 पढेर इन्टरभ्यू राखिदिने भनेछ भनेर यस्तो पिर चाहिँ गर्नु पर्दैन। आफूमा कन्फिडेन्स छ भने चाहिँ राम्रोसँग इन्टरभ्यू सिलेक्ट हुनुभयो भने त हजुरहरूको प्रोसेस सुरु भइहाल्छ। त्यतिकैमा पनि जापान चाहिँ छिटो आउन सक्नुहुन्छ। टिआइटिपी भिजामा आउनको लागि स्पेसल्ली केही पनि गर्नु पर्दैन कि, जस्ट जानु, हजुरले N5 N4 normally पढ्नु अनि कन्सल्टेन्सीहरूसँग म चाहिँ टिआइटिपी भिजामा जान चाहन्छु भन्नु। कन्सल्टेन्सी चाहिँ स्टुडेन्टमा पठाउने कन्सल्टेन्सीमा गएर ल्याङ्ग्वेज पढेर अर्को कन्सल्टेन्सीमा एप्लाई गर्नुभन्दा बरु वर्किङ नै पढाउनेमा जानु। वर्किङ भिजामा पठाउने कन्सल्टेन्सीमा गयो भने अपर्च्युनिटीहरू चाहिँ अलिक धेरै हुन्छ कि। हजुरहरूको चाहिँ अलिअलि कन्फिडेन्स लेभल बढ्यो, हजुरहरू बोल्न सक्ने हुनुभयो भने त हजुरहरूलाई भ्याकेन्सी आएको बेलामा इन्टरभ्यूमा नि त राखिदिने चान्सेस बढी हुन्छ नि त। त्यसैले गर्दा चाहिँ सकेसम्म वर्किङ नै पढाउने ठाउँ एप्लाई गराउने कन्सल्टेन्सीबाट चाहिँ पढ्दा राम्रो। इन्टरभ्यू सिलेक्ट हुने बेलासम्म चाहिँ राम्रोसँग पढ्नुपर्छ। इन्टरभ्यू सिलेक्ट भएपछि चाहिँ प्रोसेस स्टार्ट हुन्छ।